यस्तो उमेश श्रेष्ठको हावादारी त्यो कुरालाई निवेदन दिँदैमा तपाईँको हिजो चाहिँ निर्वाचन आयोगले त्यत्रो चुनाव गराएर चाहिँ त्यहाँ भोट गर्ने सारा कुरो गरेर प्रमाणपत्र दिएर तपाईँको जसलाई रविलाई दियो र चाहिँ जित्न सांसद बनाएर पठायो, तपाईँको त्यसपछि चाहिँ तपाईँको ल दोस्रो मान्छे चाहिँ दोस्रो भोट 6000 भोट ल्याएको मान्छे ल म चाहिँ तपाईँको चाहिँ अब मलाई घोषणा गर्नुपर्छ भनेर यो हाइपोथेटिकल हावा कुरा हो।
त्यसो त निर्वाचन आयोगलाई कारवाही गर्नु पर्न तपाईँले भनेअनुसार।
उमेश श्रेष्ठको बारेमा म यो विश्लेषणमा गइनँ सर। अब जुन तपाईँको चाहिँ रवि लामिछानेको कुरो आयो, यसमा चाहिँ के छ भनेदेखि सर्वोच्च अदालतले रवि लामिछानेलाई गल्ती गरेर अपराधीको रूपमा तपाईँको फैसला गरेको भए रवि लामिछाने जेल जान्थे। अब सामान्य त्रुटि भएको हुनाले, प्राविधिक त्रुटि भएको हुनाले प्राविधिक त्रुटि सच्याउन अदालतले जुन किसिमले चाहिँ निर्देशन दियो, भोलिपल्ट रवि लामिछानेले गएर नागरिकता ल्याए। त्यसपछि नागरिकता लिइसकेपछि हिजो त्यही नागरिकता पुरानो नागरिकताको आधारमा गायब गरेका कामहरू कुराहरू जे थिए तपाईँले चाहिँ जोड्नु भएको छ पासपोर्टको सवालदेखि लिएर अन्य कुराहरू, त्यो नागरिकताले पुरानो नागरिकताले गरेका सम्पूर्ण कार्यहरू नागरिकताको बदरीसँगै तपाईँको ती कामहरू सकिए। अब निर्वाचन सरकारले गराउँछ, उपनिर्वाचन हुन्छ र मलाई लाग्छ रविले चाह्यो भने रवि पनि एउटा क्यान्डिडेट हुन सक्छन्, हिजोका जनताले पत्यायो भने उनी जितेर आउन सक्छन्। र
निर्वाचन ऐनले त रवि लामिछानेलाई क्यान्डिडेट मान्दैन नि त। फेरि
सर्वोच्च अदालतले त नेपाली नागरिक होस् नागरिकता लिएर आयो भनौँ भनेदेखि निर्वाचन आयोगलाई अब निर्वाचन आयोग को त्यही सर्वोच्चले चाहिँ अर्डर दिएर चल्ने होइन।
सर्वोच्चले त पठायो निर्वाचन ऐन अनुसार नागरिकता पुनः प्राप्ति गरिसकेपछि पुनः उम्मेद्वार हुनका लागि या उम्मेद्वार हुनका लागि पुनः भन्नु परेन, उम्मेद्वार हुनका लागि 3 महिना पुगेको हुनुपर्नेछ भनेर भनेको छ। 3 महिना त पुग्दैन। यो एउटा ठुलो बहसको विषय भइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
मलाई लाग्छ तपाईँको सर्वोच्च अदालतमा सम्मानित वकिलहरू जो हुन्छन् बहस गर्ने, तिनीहरूले यो कुरो गर्दैनन् र सम्मानित न्यायाधीशहरूबाट यस्ता किसिमका कुराहरू निस्किँदैन होला जस्तो लाग्छ। किनकि रविले
यो त निर्वाचन आयोगको विषय हो नि, अदालतको विषय भन्दा पनि
नागरिकता लिएको 2050 सालमा हो, 50 सालमा नागरिकता लियो भनेदेखि के आधारले चाहिँ तपाईँको चाहिँ सर्वोच्चले चाहिँ भन्नु त भन्नुहोस् त भने हिजो त्यो 50 साल नेपाली नागरिक हो, नागरिकता लियो जमानामा त्यो त्रुटि गरो, यो 3 महिना कायम हुँदैन।
हो। ए यो 3 महिनाको प्रावधानै गलत छ, यो प्रावधानै गलत हो।
यो प्रावधान गलत पनि होइन, हेर्नुहोस् होइन, त्यो लिएको भन्ने कुरो के छ?
अनि प्रावधान बनाइसकेपछि ऐन बनाएर बनाएपछि लागू गर्नु पर्दैन।
त्यो नयाँ नागरिकता होइन नि त रविको, पुनः प्राप्ति गरेको भनेको चाहिँ रविको ठेगाना, रविको जन्ममिति, रविलाई नागरिक हो भनेर प्रमाणित गर्ने ठाउँ कहीँ बदलिएको छ?
त्यही पुनः प्राप्ति गरेको नागरिकताको विषयमा पुनः
छैन नि।
त्यो बदल्नु नै परेन।
प्राप्त गरेको देश।
निर्वाचन ऐन 292 मा के भनेर तोकेको छ भने पुनः प्राप्तिको 3 महिना पुगेको हुनुपर्ने भनेको छ। ल भन्नुहोस्, कानुन बनाउने लागू नगर्ने भन्ने भयो त।
त्यसो भए त पुनः भन्ने शब्द चाहिँ कहाँबाट आएछ, गडबडी भयो होला। रवि नेपाली नागरिक भएको हुनाले यो यसको त पहिलेकै आधारमा दिएको नागरिकता हो सर, त्यो नयाँ नागरिकता होइन। जन्ममिति तिनको त्यही छ, एड्रेस त्यही छ, सबै कुराहरू सारा कुरोहरू त्यही छ। दिने टाइम चाहिँ दोस्रो टाइम दिएको, पुनः दोस्रो टाइम दिएको पुनः।
त्यसो भए त आखिर पहिलेकै नागरिकता जारी गरेको मान्यतालाई हुन्छ भने त सांसद पद कायम राखेको भए त हुन्थ्यो नि, गृहमन्त्री पद कायम राखेको भए त हुन्थ्यो नि। अदालतले पनि किन राखेन त? गैर नागरिक ठहर गरे होइन,
गैर नागरिक उनी होइनन्, नागरिक नै हुन्। प्रक्रिया गलत भयो भनौँ, प्रक्रिया गलत तपाईँको प्रक्रिया गलत भयो भने
नेपाली हुन् तर नेपाली नागरिक होइनन् भन् जस्तो भयो कि।
नेपाली हुन्, नेपाली नागरिक होइनन् जे भन्नुहुन्छ, तर यो ठुलो विषय र प्रसङ्ग होइन सर,
तपाईँको भनाइ भनेको यसलाई प्रसङ्ग र बहसको विषय बनाउनु पर्दैन।
बहसको विषय बनाइरहनु आवश्यक छैन।
यदि रवि उम्मेदवार हुन चाहन्छन् भने उनलाई मजासँग दिनुपर्छ।
पुनः प्राप्ति भनेको सुन्नुहोस्, पुनः प्राप्ति भन्नुभयो नि, रवि विदेशमा जन्मेर विदेशको नागरिकता लिएर यहाँ आएर विदेशको नागरिकता त्यागेर यहाँ नागरिकता लिएको भए, वैवाहिक सम्बन्धबाट पनि अथवा कुनैबाट अङ्गीकृत नागरिकता लिएको भए र फेरि उनी यो अङ्गीकृत नागरिकता त्यागेर फेरि उनकै देशमा फर्केर अरू देशका नागरिक भएको भए र त्यहाँ गएर नागरिकता लिएर आएर उहाँ काम गरेर फेरि त्यो नागरिकता तिरेर यहाँ पुनः अङ्गीकृत नागरिकता लिन आएका भए पुनः प्राप्ति हुन्थे। तर यिनको हकमा यो पुनः प्राप्ति होइन, वंशजको नागरिकताको लागि यो पुनः प्राप्ति होइन।
वंशजको नागरिकता कायम भएको कारणले गर्दाखेरि।
यो चाहिँ अङ्गीकृतहरूका लागि पुनः आएर गरौँ भने हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा रवि नेपालकै नागरिक हुन्, उनी वंशजको आधारमा भएका नागरिक हुन्, त्यसले गर्दा उनलाई पुनः प्राप्ति भन्न चाहिँ तपाईँको मलाई चाहिँ सान्दर्भिक जस्तो लाग्दैन सर।
ठिकै छ, तपाईँ रवि लामिछानेजीको शुभचिन्तक बन्नुभयो, यसमा त मेरो भन्नु केही पनि भएन होइन।
होइन, मलाई रवि लामिछानेको शुभचिन्तक भन्नु म होइन, तर यथार्थ चाहिँ यो हुनुपर्छ भन्ने मैले देखेको हुँ।
तर के भने राष्ट्रिय स्वतन्त्र पार्टीमा यो एउटा ठुलो बहसको विषय हो र रविले नागरिकता पुनःप्राप्तिको कुरालाई स्वीकारेका छन्, उनले आफैले स्वीकारेका छन् र उनको एउटा गोप्य स्रोतले, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा गोप्य स्रोतले हामीलाई दिएको जानकारी अनुसार विकल्पको खोजीमा रवि लामिछाने स्वयं र राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ।
छ
भोलि फेरि विवादमा आएर निर्वाचन आयोगले आफ्नो उम्मेदवारी खारेज गरिदिने हो कि भन्ने डर त रविलाई पनि छ नि। तपाईँ त ठिक छ, शुभचिन्तक बन्नुभयो, मैले माने।
निर्वाचन आयोग नागरिकताको के अरे तपाईँको चाहिँ प्रमाणको आधारमा चल्ने हो। प्रमाणलाई जस्टिफाई गर्ने भनेको निर्वाचन के अरे सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतले तपाईँको रविलाई अनागरिक भनेको छैन, रविलाई वंशजको आधारमा भनिएको छ। वंशजको आधारमा भनेको चाहिँ
रवि लामिछाने स्वयंले हातमा लिएको नागरिकतामा त्यो नागरिकता मैले त हातमा लिएर हेरेको छैन,
वंशजको आधारमा लिएको छ। अङ्गीकृत नागरिकता भएको भए यो प्रश्न उठाउन सकिन्थ्यो,
तर त्यो नागरिकतामै के लेखेको हुनुपर्ने हो भने पुनःप्राप्ति भनेर लेखेको होला, जसरी प्रतिलिपि भनेर लेख्छ, प्रतिलिपि भनेर लेख्यो कि पुनःप्राप्ति भनेर लेख्यो भन्ने हो।
प्रतिलिपि भनेर लेखेको होला।
रवि लामिछाने स्वयंले स्वीकारेका छन् पुनःप्राप्ति हो।
पुनः प्राप्ति यस्तो वंशजको नागरिकता उनले पुनः प्राप्ति गरे, ठिक छ, यसलाई दोहोरो कुरो होइन। वंशजको नाताले नेपाली नागरिकले यो देशको कुनै पनि कार्यक्रममा भाग लिन पाउँछ र अङ्गीकृतहरूलाई चाहिँ यो नियम लागू नहोला। वंशजको आधारमा पुनःप्राप्ति गरे पनि यो नियमले छुन्छ र निर्वाचन आयोगले भोलि फेरि अर्कै गर्छ भन्ने किसिमको कुरो मलाई लाग्दैन। हेर्नुहोस्,
भनेपछि निर्वाचन आयोगले यसमा चाहिँ
यसमा हस्तक्षेप गर्दैन, मलाई लाग्छ यसमा हस्तक्षेप गर्दैन।
स्वतन्त्र पार्टीलाई भनेपछि रवि लामिछानेलाई नै क्यान्डिडेट बनाउन सल्लाह दिनुहुन्छ तपाईँ?
होइन, उनी नेपाली नागरिक हुन्, उनीहरू नेपाली नागरिकता प्राप्त गरेपछि के अपराधी हुन् र 3 महिनासम्म चाहिँ सुन्नुहोस्, कानुनको त्रुटि भनेको यस्ता कुराहरूले पनि हुन्छ सर।
जनताले मन पराएकै छन्, मत हालेकै हुन्, फेरि पनि हाल्छन् भनेर।
तपाईँको 3 महिनासम्म रविले पक्नुपर्ने कारण के? वंशजको नागरिकता चाहिँ आधारमा चाहिँ प्राप्त गरेको व्यक्तिले म नयाँ नागरिक हुँ, मैले नेपालको नागरिकता प्राप्त गरेको भोलिपल्टबाट काम गर्न पाउँछु भने उसले चाहिँ तपाईँको चाहिँ पुनः प्राप्ति गर भनेर त्यही नागरिकता प्राप्त गरिसकेपछि भोलिपल्टबाट किन नपाउने? कानुनी रूपमा त्यो त्रुटि हुनसक्छ, त्यस्ता कुराहरूलाई सच्याउनुपर्छ। निर्वाचन आयोगले त्यो गर्ने होइन, त्यो चाहिँ अदालतको काम हो, तपाईँको चाहिँ व्यवस्थापिका संसदको कानुन बनाउने मान्छेहरूको काम हो। रवि चुनावमा लड्न पाउनुपर्छ, चुनावमा लड्छन्, लड्न आइसकेपछि तपाईँको चाहिँ यो देशको सेवा गर्न अवसर प्राप्त गर्नुपर्छ, त्यो सबैको लागि लागू हुनुपर्छ। त्यो
त्यसो भए ठिक छ, यो प्रावधान छँदैछ। अब तपाईँलाई म यही प्रसङ्गमा टेकेर एउटा प्रसङ्ग सम्झाएँ मैले, तपाईँलाई एउटा प्रसङ्ग सम्झाएँ, तपाईँलाई म एउटा प्रसङ्ग सम्झाएँ।
तपाईँलाई सोध्छु म, नेपाली नागरिक 3 महिना त्यो नागरिकता क्यान्सल गर्न सक्छ त तपाईँको चाहिँ निर्वाचन आयोगले? सक्दैन।
निर्वाचन कहिले राखेको छ?
10 गते, वैशाख 10 गते,
10 गते, वैशाख 10 गते। तर वैशाख 15 गते यदि निर्वाचन राखिदिएको भए रवि लामिछानेको यो 3 महिनाको प्रावधान पुग्थ्यो। यो रविलाई खेद्ने प्रपञ्च हो।
त्यो त 15, 16 गते घोषणा भयो भने के गर्ने त? चुनाव 16 गते
उम्मेदवारीमा दिनै नपाएपछि त कसरी घोषणाको विषय नै भएन।
होइन। मलाई यो चाहिँ वंशजको आधारमा तपाईँको नागरिकता पाउने कोही पनि व्यक्तिहरूको अघिल्लोमा यो एउटा तपाईँ गुड कुरो गर्नु र यो चाहिँ लागू नहुने हो।
रविलाई खेद्ने प्रपञ्च हो त यो।
अब रविको सवालमा चाहिँ रविको क्रेज, रविले जुन गरेका कार्यहरूको क्रेज नेपाली युवा युवतीहरूले, बुढाबुढीहरूले सबैले राम्रो माने। हेर्नुहोस्, राम्रो मानिसकेपछि यो योग्य मान्छे हो, काम गर्नुपर्छ भन्ने किसिमले तपाईँको रविलाई सपोर्ट गरे। अब सपोर्ट गरेपछि उनी नेपाली नागरिक हुन्, त्यसले गर्दाखेरि उनले पाउनुपर्छ। र खेद्नका लागि गरिएको प्रपञ्च भन्ने कुरो त मैले हिजो एउटा चाहिँ माधव नेपालको इन्टरभ्यू हेरेको थिएँ, त्यसमा उहाँले अलिकति फरक ढङ्गले विश्लेषण गर्नुभएको थियो। स्वतन्त्र पार्टीहरू आए, केही हुन्छ भनेर आए, क्रेज देखाएर आए, अप्ठ्यारामा परे, फेरि तिनीहरू गए भनेर भनिसकेपछि रविको विरुद्धको आवाज पनि हो त्यो। वामदेव कम्युनिटीले पनि केही कुराहरू रविको विरुद्धमा राख्नुभयो, स्वतन्त्र पार्टीको विरुद्धमा राख्नुभयो, केपी ओली बाहेक सबैले राखे।
केपी ओली बाहेक सबै रविको विपक्षमा।
तपाईँको यो चाहिँ के छ भनेदेखि रवि लामिछाने र नेकपा समाजवादीको विश्लेषण गर्नुहोस् न। माधव नेपाल तपाईँको जमानादेखि सङ्घर्ष गरेर आएका चाहिँ नेता हुन् र उनले छुट्टै पार्टी खोलेर गर्दाखेरि 2,94,000 भोट भयो उनको, होइन?
तपाईँको 6 लाख सदस्यता वितरण गरिसकेको, हाम्रो सङ्गठनको 6 लाख सदस्यता वितरण गरिसक्यौँ भनेर चाहिँ उनी कुर्ने नै तपाईँको 6 लाख सङ्गठित सदस्यता वितरण गर्ने मान्छेलाई तपाईँको 2,94,000 चाहिँ तपाईँको चाहिँ समानुपातिक भोट प्राप्त मत प्राप्त हुन्छ भने तपाईँको 6 लाख रहेछन् उनका, उनलाई विश्वास गरेका रहेछन्, उनी राष्ट्रिय पार्टी हुन सके। तर रवि त हिजो तपाईँको चाहिँ पत्रकारको हैसियतले तपाईँहरूसँगै काम गरिरहेका व्यक्ति होइनन्। तपाईँको गर्दा गर्दै जनताका आवाजहरूलाई उठाउँदा उठाउँदै जनताका समस्याहरूको सम्बोधन गर्दा गरेर तपाईँको चाहिँ हिजो एउटा चाहिँ स्वतन्त्र पार्टी खोलेर म अब देशको सेवा गर्छु भनेर जाँदाखेरि एउटा जुन किसिमको क्रेज पैदा भयो र 20-20 सिट ल्याएर चाहिँ तपाईँको चाहिँ संसदमा राष्ट्रिय पार्टी चाहिँ कायम गरेर चाहिँ तपाईँको त्यत्रो भोट ल्याएर चाहिँ अगाडि बढेको पार्टीप्रति तपाईँको ईर्ष्या हुँदैन? तपाईँको ईर्ष्या हुँदैन त?
ईर्ष्या हो यो
तपाईँको ला गरी खाने भन्ने हुँदैन। हरेकको चाहिँ छ, प्रचण्डकै छ तपाईँको चाहिँ ईर्ष्या, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको छ ईर्ष्या, नेपाल तपाईँको एमालेको छ तपाईँको ईर्ष्या, समाजवादीको त झन् भइगयो तपाईँको।
रविप्रति।
किन छ नि सिद्ध्याउन, एकले अर्कालाई सिद्ध्याउन पाएदेखि आफू माथि पुगिन्छ भने तपाईँको त्यसो नभएदेखि त कसरी राजनीति गर्ने त? यो ईर्ष्याको राजनीति हो। रविलाई तपाईँको चाहिँ एक किसिमले सिद्ध्याउन खोजेको राजनीति पनि हो। तर यस्ता केटाकेटी खेलले हुनेवाला केही चाहिँ छैन। हेर्नुहोस्, आजको युवा अगाडि बढ्छ, रविको ठाउँमा अर्को आउन सक्छ भोलि, रविको ठाउँमा तपाईँ पत्रकार महोदय हुन सक्नुहुन्छ, भोलि देशको नेतृत्व गरेर आउन सक्नुहुन्छ। तपाईँको चाहिँ काम गराइले चाहिँ एउटा क्रेज बढ्न सक्छ। त्यसो हुँदाखेरि तपाईँको विरोध गर्नु नै समस्याको समाधान गर्नु हो जस्तो लाग्दैन। सके सपोर्ट गर्ने, नसके त्यसको चाहिँ विरुद्धमा नलाग्ने, कुभलो नगर्ने भन्ने किसिमका कुरो चाहिँ अहिलेका नेताहरूले बुझ्नुपर्छ। त्यो चाहिँ उदाहरणीय काम चाहिँ, त्यो उदाहरणीय काम चाहिँ तपाईँको नेकपा एमालेको केपी ओलीले गरेको छ, मान्नुपर्छ केपी ओलीलाई।
वामदेव गौतम स्वयंले अदालतले फैसला नै गलत गर्यो भन्ने, अदालतले फैसला नै गलत गर्यो भन्ने प्रकृतिको कुरा गर्नुभएको छ वामदेव गौतम स्वयंले।
वामदेव गौतमजीले तपाईँको प्राविधिक रूपमा रविलाई यदि
उहाँले भन्न खोजेको चाहिँ के हो खास?
रवि अपराधी हो भने, रविले गलत गरेको हो भनेर रवि अपराधी हो भने अपराधी घोषणा गरेर चाहिँ जरिवाना सहित चाहिँ जेलको सजाय हुनु पर्थ्यो। यस्तो यो मामिलामा यस्ता किसिमका चाहिँ अगाडि बढ्नु पर्थ्यो। तर अदालतले पनि तपाईँको
अदालतले रविलाई जेल पठाउनु पर्थ्यो, पठाएन भन्ने हो वामदेव गौतमको सोचाइ भनाइ।
हो, तपाईँको चाहिँ यदि अपराधी हो भने चाहिँ कारवाही गरेर चाहिँ यो अपराधी हो भनेर चाहिँ तपाईँको सजायको भागीदार बनाउनु पर्थ्यो। तर अदालतले यो अपराधी होइन, अपराध गरेको पनि होइन, यो प्राविधिक त्रुटि हो, त्यसले गर्दा रविले दोस्रो दिन नागरिकता लिन सक्छन् भनिसकेपछि तपाईँको यहाँ थप बहस गर्नुपर्ने स्थिति नै म देख्दिनँ। हेर्नुहोस्,
भनेको अर्थ वामदेव गौतमले जेल पठाउनुपर्छ भनेको कि यति छोडिदिनुपर्छ भनेको त
जेल पठाउनुपर्छ होइन, तपाईँको अदालतले त्यो किसिमले विश्लेषण गर्नुपर्छ अक्षरशः पालन गर्दाखेरि। यहाँ पनि कतै चाहिँ तपाईँको माया, दया, धर्म, तपाईँको यस्ता किसिमका केही कुराहरू भए कि भन्ने उहाँको चाहिँ तपाईँको व्यक्तिगत शङ्का हुनसक्छ। यो व्यक्तिगत शङ्कालाई लिएर यो चाहिँ प्रश्न उहाँसँगै सोध्नुपर्छ। हेर्नुहोस्, हामीले चाहिँ उहाँले दिइसकेको विश्लेषण गर्ने हो।
होइन, सार्वजनिक भइसकेको छैन यो विषय, मैले इन्टरनल रूपमा थाहा पाएको विषय हो।
हुनसक्छ सर त्यस्तो, तर उहाँको चाहिँ यो तपाईँको चाहिँ उहाँले राखेको कुरो हो।
अदालत आफैमा अस्पष्ट भयो भनेर भन्न खोज्नु भयो होला।
अदालतभन्दा पनि तपाईँको वामदेव गौतम भनेका तपाईँको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय फिगर पनि भयो क्या, राष्ट्रिय तपाईँको फिगर मात्रै नभए अन्तर्राष्ट्रिय फिगर पनि हो। र उनले चाहिँ तपाईँको अहिले भइरहेको जुन अदालतका गतिविधिहरूबारे तपाईँ राम्ररी परिचित हुनुहुन्छ हो। पूर्व न्यायाधीश गोपाल प्रसाद पराजुलीको पालादेखि अदालतका क्रियाकलापहरूमाथि राम्ररी निगरानी भन्दा पनि राम्ररी विश्लेषण गर्ने हो भने अदालतले 20 का ठाउँमा 18 पनि गरेको छ, अदालतले 20 का ठाउँमा 17 मा झारेर पनि फैसला गरेको छ। हेर्नुहोस् तपाईँको
अब त्यही अदालतले रविको पासपोर्टको केसमा के गर्ला ल भन्नु?
अब त्यसो हुँदाखेरि रविको पासपोर्ट यही प्रसङ्गलाई लिएर गर्ने हो भने अदालतले हिजै टुङ्गाइसक्यो। नागरिकता प्राविधिक त्रुटि हो, नागरिकता त्यसो भन्दा दोस्रो दिन गरेर ल्याऊ भनिसकेपछि त्यो नागरिकताले, पुरानो नागरिकताले भएका कामहरू ती सकिएका कामहरू हुन् भनेको त्यो मिति, त्यो जुन दिनको पेशी रहन्छ त्यही दिन तपाईँको चाहिँ यो चाहिँ पुरानो नागरिकता चाहिँ खारेज गरिसकिएको हुँदाखेरि यो खारेज हुन्छ भन्छ, खारेजै गरिन्छन्।
तपाईँले भनेअनुसार त के भयो भने रवि लामिछानेले नेपाली पासपोर्ट लिएर यो कोरियातिर जापानतिर जाँदाखेरि ती फ्लाइट पनि क्यान्सल हुनुपर्छ भने जस्तो भयो नि त। त्यस्तै भएन, सबै कुरा क्यान्सल हुन्छन् भने जिरोदेखि सुरु हुनु पर्यो नि त।
होइन, तिनले गरेका काम क्रियाकलापहरू चाहिँ अब नागरिकतै मान्ने भएन त्यो अवस्थाको भने तिनले गरेका त्यो नागरिकतालाई आधार मानेर गरेका काम कार्यभारहरू अब नागरिकता सँगसँगै सकिए, त्यसको बारेमा प्रश्न नउठाऊ भन्ने किसिमको अदालतको एउटा भावना हो भन्ने मलाई लाग्छ।
भनेपछि पासपोर्टको विषयमा
पासपोर्टको विषयमा के पनि हुँदैन, त्यो त्यसै टुङ्गिन्छ सर, त्यो सकियो। नागरिकता सँगसँगै जुन दिन नागरिकताको कारवाही अदालतले गर्यो, डिक्लेयर गर्यो, त्यो दिनबाट त्यससँग भएभरका पुराना अगाडिका कार्यक्रमहरू ती चाहिँ तपाईँको स्वतः सकिए।
अदालतले अझै पनि पूर्ण पाठ त दिइसकेको छैन, पूर्ण पाठ दिँदा समेट्यो भने के हुन्छ?
पूर्णपात्र तपाईँको चाहिँ दसौँ हजार फैसला भएका हुन्छन्, किउमा हुन्छन्। अब त्यो किउमा भइसकेपछि अब रविको पालो जहिले आउँछ त्यहीले दिन्छ नि, त्यो त त्यही हो सर। जे होस् रविको केसमा चाहिँ तपाईँको चाहिँ यो एउटा नेसनल इस्यु जस्तै भएको थियो र चाँडोभन्दा चाँडो फैसला गर्यो त्यही राम्रो हो।
अरू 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 नेसनल इस्युहरू, अरू राष्ट्रिय मुद्दाहरू चाहिँ पेन्डिङ रहिरहने अदालतमा
पेन्डिङ रहेका छैनन् तपाईँको, कसरी पेन्डिङ छ? नेकपा एमालेको र नेपाल कम्युनिस्ट पार्टीको वैधानिकताको सवालमा
रविमाथि अन्याय भएको होइन, 5औं वर्ष 10औं वर्ष अदालतमा पेन्डिङ रहेका मुद्दाहरू छन्। रविको मुद्दा 3 महिनामै फैसला भयो।
अब अन्याय र न्यायको कुरो के गर्ने हेर्नुहोस्। अब के छ भनेदेखि सडक पनि धेरै तातो, अदालतले पनि यो चाहिँ अब एउटा नेसनल इस्यु नै हो भन्ने महसुस गर्यो। अब बढी कन्सियस भए रविको केसमा, जो आफ्नो केसमा तपाईँको नेसनलै इस्यु भए पनि जो बढी कन्सियस हुन्छ, जुन विषयवस्तुलाई लिएर चाहिँ एउटा जनमानसबाट चाहिँ एउटा चाहिँ आवाज निस्किन्छ त्यसको सम्बोधन गर्नुपर्छ। अदालतले त्यही गरेको हो। हुन त अरू अरू राजनीतिक केसहरू पनि छन्, ठुला राष्ट्रिय केसहरू पनि छन्, तर के छन् त भने ती केसहरू अदालतमा इस्यु भएसँगै तपाईँको जसले इस्यु उठाएर गयो त्यही नै साइलेन्ट बस्यो भने त्यो त एउटा पालो आउने क्रममा कतिको हतार हो भन्ने कुरो त तपाईँको चाहिँ इस्यु गर्ने मान्छे, इस्यु गर्ने चाहिँ तपाईँको चाहिँ कर्ताले देखाउनु पर्ने कुरो हो नि त। त्यो कर्ताको आधारमा भर पर्ने हो। रविको केस बढी अगाडि बढ्यो, त्यसले गर्दा अदालतले दियो, यो ठिक कुरो हो।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।